3 गते नत्र 4 गते चाहिँ मुभ हुन्छौँ। अनि तपाईँको अर्को राम्रो कुरा भनेको चाहिँ हाम्रो यो महाकालीको लागि पनि तपाईँको डकुमेन्टेसनहरू सबै भइसक्यो,
वा, राम्रो काम।
राम्रो काम मेन। अनि तपाईँको अब यो सम्बन्धित निकायमा गएर ह्यान्डओभर गरेर चाहिँ भनौँ न डकुमेन्ट सबै रेडी भइसकेको छ तपाईँको।
डकुमेन्ट फाइनल भइसक्यो।
यता हाम्रो ग्राउन्ड लेभलको चाहिँ अब माथिल्लो तहमा त इन्फर्मेसन र उसको मिटिङको कुरा यो चाहिँ प्रब्लली हामीले यो बर्खापछि चाहिँ उ गर्छौँ होला तपाईँको त्यो छ त्यस।
हजुर, भनेपछि महाकालीमा पुल बन्ने लगभग निश्चित भयो।
हजुर हजुर हजुर।
खुसीको खबर यो
निश्चित भन्नाले अब माथिल्लो तहमा चाहिँ डिसिजन हुनु बाँकी छ, टप लेभलमा।
त्यहाँ चाहिँ भयो।
तल चाहिँ तपाईँको एभ्रिथिङ रेडी, हामी रेडी छौँ, तपाईँहरू पनि रेडी हुनुहुँदो रहेछ, यो जरुरी छ भन्ने कुरामा एकदमै राम्रो सबै पोजिटिभ छ त्यसमा चाहिँ होइन। अब माथिल्लो तहमा चाहिँ एउटा पर्मिसनको कुरा अस्ति मैले भने टिक लाउनु मात्र बाँकी हो क्या खासमा चाहिँ।
हो,
उहाँहरूले यो ग्रुप चाहिँ हाम्रो अहिले चाहिँ 48 जना जस्तोको नाम आएको छ, र त्यसमा तलमाथि चाहिँ हुन्छ तपाईँको।
पूर्वबाट 48 जना जाँदैछन् श्रमदाता।
अहिले नाम आएको त्यति छ, तर तलमाथि हुन्छ। जस्तो 35 जना थियो काठमाडौँबाट जाने, तर 22 जना जानुभयो।
हजुर,
अब पुल ओके भयो भने हामीले अब यो बर्खालाई चाहिँ वेट गरेर बर्खा पछाडि चाहिँ गर्ने सम्भावना श्रमदानबाटै हो।
श्रमदानबाटै हो।
तर योपालिको श्रमदान चाहिँ हामी भयो भने अलिकति डिफ्रेन्ट तरिकाले गर्ने कुरा छ। र अब म्यानेजमेन्टको हामीलाई राम्रो एक्सपिरियन्स भयो योपालि होइन, अनि हामीसँग एसेट पनि जोडिया छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो एसेट म्यानेजमेन्ट र नयाँ प्लानिङले चाहिँ अब अर्को चोटि चाहिँ अझ छिटो र एकदम ऊ तरिकाले बनाउने प्लान छ।
हजुर, हो। फेरि अर्को कुरा, नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म केही दिनको अन्तरालमा, केही दिनको ग्यापपछि हामी कुराकानी गर्न गइरहेका छौँ। समसामयिक विषय भन्नुपर्छ, संसारको ध्यान केन्द्रित छ यतिखेर पश्चिम महाकालीको किनार दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुल बनिरहेको छ। त्यो पुलको पछिल्लो अपडेट, पछिल्लो अवस्था के छ, त्यहाँको भिडियोहरू सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यमहरूबाट देखिरहनु भएको छ। तर पनि आधिकारिक रूपमा अपडेट अध्ययन अनुसन्धान टिमका प्रमुख गोपाल राईजी हुनुहुन्छ। हजुर नमस्कार
नमस्ते हजुर।
गोपाल सर, अब दार्चुलाको पछिल्लो अपडेट के छ झोलुङ्गे पुलको?
दार्चुलाको अहिले हाम्रो सबैभन्दा मोस्ट खुसीको कुरा र एउटा एचिभमेन्ट भनेको गाडी पुग्यो।
आहा,
हुन त अब मिलिट्री गाडी पुगेको हो, किनभने त्यतिखेरको एभाइलेबल त्यही थियो। अनि हामीले चाहिँ हाम्रो त्यो पुलको सामानहरू जुन चाहिँ हेभी हेभी आइटमहरू थियो त्यो चाहिँ त्यतिखेर ठिक्क सारेको पनि हो कि खासमा चाहिँ।
ए
अनि त्यसले गर्दा पहिलोचोटि त्यहाँ जस गाडी पुग्यो भनौँ न उहाँहरूको इतिहासमै
दुम्लिङ
दुम्लिङ गाउँमा।
है,
अनि त्यसले गर्दाखेरि यो एउटा एकदमै ठुलो एचिभमेन्ट हो। अब जब त्यहाँ गाडी पुग्छ त्यो भनेपछि त्यहाँ ठुलो चेन्जेसहरू आइ नै हाल्छ होइन, त्यो छ। अनि अर्को चाहिँ हाम्रो अब पुलको काम कन्टिन्यू भइरहेछ, फाउन्डेसनको त्यो ढुङ्गा फोड्ने कामहरू यताउता भइरहेछ। तर त्यो ढुङ्गा फोड्ने भनेको चाहिँ तपाईँको त्यहीँ मात्र फोड्ने होइन, अलिकति यसरी बढाउँदै ल्याएको हो, किनभने पुलसम्म जाने बाटो त खोल्नु पऱ्यो नि त होइन। त्यो काम भइरहेछ। अनि हाम्रो अब अर्को नयाँ टिम चाहिँ अब 3 गते, हिजो चाहिँ 3 गते भन्दै थियो, तर प्रब्लली 4 गते हुन सक्ला कि यो साकेलाले गर्दा धपेडी हुन सक्ला भनेर चाहिँ यहाँ त्यो कुरा पनि निस्किरहेछ।
जेठ 3 गते।
3 गते नत्र 4 गते चाहिँ मुभ हुन्छौँ। अनि तपाईँको अर्को राम्रो कुरा भनेको चाहिँ हाम्रो यो महाकालीको लागि पनि तपाईँको डकुमेन्टेसनहरू सबै भइसक्यो,
वा, राम्रो काम।
राम्रो काम मेन। अनि तपाईँको अब यो सम्बन्धित निकायमा गएर ह्यान्डओभर गरेर चाहिँ भनौँ न डकुमेन्ट सबै रेडी भइसकेको छ तपाईँको।
डकुमेन्ट फाइनल भइसक्यो।
यता हाम्रो ग्राउन्ड लेभलको चाहिँ अब माथिल्लो तहमा त इन्फर्मेसन र उसको मिटिङको कुरा हो नि त।
हजुर, जस्तै भारत पक्ष र नेपाल पक्षको स्थानीय तहबाट ओके भयो,
हजुर हजुर। त्यो चाहिँ स्थानीय तहबाट उहाँहरूले चाहेको जस्तो अब हामीलाई पनि यो पुल चाहिन्छ भनेर एक किसिमको एउटा उजुरी जस्तो होइन, उजुरी भन्नाले अब उहाँहरूको एउटा रिक्वेस्ट जस्तो
हस्ताक्षर होइन, एउटा जनमत भनौँ न।
त्यो पनि आएको छ। त्यहाँको पञ्चायतले पनि एकदम पोजिटिभ ऊ दिइरहेछ।
अब तपाईँको अर्को कुरा के हुन्छ भने हामी जाँदाखेरि एउटा कुरा के निक्लेको थियो भने जब बाटो बन्दै जान्छ गाउँमा, जब बाटो बन्दै जान्छ तब तब उताबाट झोलुङ्गे पुल पनि उहाँहरू मिलेर एकदम छिटै गरिहाल्नुहुन्छ। बस्नुहोस् न।
हजुर,
झोलुङ्गे पुल पनि तपाईँको आफै पनि बन्दै जाँदो रहेछ कि, बनाउँदै जाँदो रहेछ। त्यो चाहिँ किनभने अब उताकोसँग तपाईँको सुमधुर एउटा ऊ पनि भयो नि त, के भन्छ एउटा वातावरण पनि बन्यो नि त होइन। त्यसले गर्दा नि त्यो रिक्वायरमेन्ट पनि हो, उनीहरूको इकोनोमी यताको इकोनोमी दुइटै इकोनोमीलाई पनि प्लस पोइन्ट भएकोले चाहिँ अब चाहिँ झन् सजिलो हुन्छ। तर अब हामीले महाकाली पुलको लागि चाहिँ आजै ओके भएर फेरि बनेर बसेर सुरु गर्दैनौँ क्या त्यहाँ। यो चाहिँ प्रब्लली हामीले यो बर्खापछि चाहिँ उ गर्छौँ होला। तपाईँको त्यो छ त्यसमा।
भनेपछि महाकालीमा पुल बन्ने लगभग निश्चित भयो, खुसीको खबर यो
हजुर हजुर हजुर। निश्चित भन्नाले अब माथिल्लो तहमा चाहिँ डिसिजन हुनु बाँकी छ, टप लेभलमा।
त्यहाँ चाहिँ भयो।
तल चाहिँ तपाईँको एभ्रिथिङ रेडी, हामी रेडी छौँ, तपाईँहरू पनि रेडी हुनुहुँदो रहेछ, यो जरुरी छ भन्ने कुरामा एकदमै राम्रो, सबै पोजिटिभ छ त्यसमा चाहिँ होइन। अब माथिल्लो तहमा चाहिँ एउटा पर्मिसनको कुरा अस्ति मैले भने टिक लाउनु मात्र बाँकी हो क्या खासमा चाहिँ, उहाँले हेरेर ल।
हो हो। अब नेपाल सरकारको पनि माथिल्लो निकाय र इन्डियाको पनि माथिल्लो निकाय कि इन्डियामा चाहिँ कस्तो छ?
इन्डियामा पनि तपाईँको उता पारिपट्टिको स्थानीयबाट पनि एकदमै राम्रो सपोर्ट, उहाँहरूले पनि यो चाहिन्छ हुनुपर्छ भन्ने एक किसिमको उहाँहरूको पनि भनौँ निवेदनै या रिक्वेस्ट निवेदनै आइसकेको छ।
ए, यहाँलाई कसले जानकारी दियो यो कुरा चाहिँ?
यो हाम्रो अब पिआरको लागि प्रसादजीले जुन गर्दै हुनुहुन्छ, अहिले चाहिँ प्रसादजीलाई अलिकति यो हाम्रो फिल्डमा लिडरसिप कम भएको कारणले गर्दा उहाँले चाहिँ फिल्डमा पनि हेर्नुपर्ने भइरहेछ। त्यसले गर्दा तपाईँको उहाँ दुईतिर कुदी कुदाइ भएछ। अब यो फाउन्डेसनको काम सकेपछि फेरि त्यसको लागि उहाँ अगाडि बढ्नुहुन्छ तपाईँको।
भनेपछि अत्यन्त आज दार्चुला अपडेटको कुरा गर्दाखेरि साह्रै खुसीको कुरा र जुन अध्ययन गर्न जाँदाखेरि हामीले देखेको तुइनबाट बगेको ठाउँमा महाकालीमा पुल बन्दैछ।
हजुर हजुर। त्यहाँ बन्दैछ।
स्थानीय सरकार दुवैतिरको पोजिटिभ।
स्थानीयबाट चाहिँ दुवैतिर चाहिँ पोजिटिभ छ। अब त्यही हो, मेन माथिल्लो सरकार तहमा चाहिँ, माथिल्लो तहमा चाहिँ ओके गर्न बाँकी
अब नेपालमा त ओके हुन्छ नै।
नेपालमा त ओके हुन्छ, नेपालमा त त्यो छैन।
भनेपछि अब आज हामी पहिलो पटक यो कुरा गरिरहेका छौँ कि जुन चाहिँ दुम्लिङमा आजसम्म 37जना बगेको मध्येमा एकजना मात्रै बाँचेको रेकर्ड छ होइन?
हजुर।
भनेपछि 36जना बगे त्यो ठाउँमा नेपाल र भारत जोड्ने झुलुङ्गे पुल बन्दैछ।
यो यस्तो पनि हो तपाईँको एउटा चाहिँ अबको समयमा रिक्वायरमेन्ट पनि हो होइन। दुम्लिङ भनेको चाहिँ यस्तो ठाउँ हो कि जहाँ चाहिँ हाम्रो यहाँ पूर्वको कति गाउँहरू जस्तो जनसङ्ख्या घट्दै जाने गाउँ होइन क्या, त्यो भनेको चाहिँ हरेक वर्ष दुई तिनवटा दुई तिनवटा घर बढ्दै जाने ठाउँ हो क्या। किनभने त्यही हो हुर्किन्छन्, त्यही अब बिहेबारी हुन्छ, घर बाबु छोरा अब छुट्टिन्छन् अथवा परिवारले अर्को घर थप्दै जान्छ, त्यसरी गरेर चाहिँ गाउँ बढ्दै गएको, हरेक साल बढ्दै गएको गाउँ हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो गाउँ, यदि त्यो गाउँ चाहिँ अब हाम्रो यहाँ पूर्वको अथवा कति कति विकट गाउँहरू मान्छे छोड्दै जान्छ नि, त्यो छोड्दै जाने हो भने त त्यहाँ यो कुरै निस्किँदैन थियो नि।
हो
तर अहिले तपाईँको बिस्तारै गाउँहरू तपाईँको अझै बढ्दै जाने क्रममा होइन, त्यो भनेको चाहिँ अब दुइटै पक्षको एउटा इकोनोमिक ग्रोथको लागि, जीवन सुधारको लागि होइन, कम्फर्ट लिभिङको लागि त त्यसले त भाइटल रोल खेल्छ नि त, त्यो हो कि तपाईँ।
हो। र एउटा पर्यटकीय सम्भावना बोकेको गाउँ पनि हो होइन? त्यहाँको जाति, त्यहाँको समुदायको संस्कार संस्कृतिमा होइन।
पर्यटकको लागि त त्यो धेरै पोसिबल भएको ठाउँ हो, पोटेन्सियल भएको ठाउँ हो होइन। अब त्यसमा चाहिँ तपाईँको यो यार्सा गुम्बाको कल्चरले पनि प्लस त्यहाँको एउटा भारतसँग सिमाना भएको ठाउँले गर्दा पनि र एउटा सुन्दरताको ठाउँले गर्दा पनि भोलिको दिनमा चाहिँ अब अलिकति सिस्टमेटिक तरिकाले गयो भने चाहिँ फेरि उहाँको मुख्य आर्जन, सेकेन्ड मुख्य आर्जन त्यो पनि बन्न सक्छ क्या पर्यटकले। त्यो
अब आज अत्यन्त हामीले कुराकानी गोपाललाई र मेरो नभेटेको निकै दिन भयो, तर आज दाइले एउटा महत्त्वपूर्ण कुरा सार्वजनिक गर्नुभयो।
हजुर।
त्यो कुरा हो दुम्लिङमा महाकाली नदी, नेपाल र भारतको सीमा भएर बग्ने महाकाली नदीमा पुल बन्ने स्थानीय सरकारबाट लगभग पक्का भयो। माथिल्लो निकायमा अब मात्रै ओके हुन बाँकी रहेको छ दुवैतर्फबाट होइन? दाइ, अब पुलको काम चाहिँ यता काठे दुम्लिङमा बन्दै गरेको पुल चाहिँ कहाँ पुग्यो दाइ?
यो फाउन्डेसनमै छ अहिले।
हजुर
तपाईँ फाउन्डेसनमै छ। अब फाउन्डेसन सक्न साथ तपाईँको त्यसपछि त 20-21 दिन तपाईँको त्यसलाई सेट हुन दिनु पऱ्यो होइन।
हजुर।
अनि त्यसपछि त तपाईँको धेरै लाग्दैन, त्यसपछि त पुल बन्नु।
त्यसरी 20-21 दिनसम्म रहँदा अब सेटिङ गर्नु पर्यो। अहिले श्रमदाता कति हुनुहुन्छ त्यहाँ?
अहिले श्रमदाता तपाईँको मलाई एक्ज्याक्ट रिपोर्ट आएको छैन, किन घट्ने बढ्ने घट्ने बढ्ने भइरहेछ, फाटाफुटा आउने जाने, यो उता उतैबाट पनि कतिजना गइराख्नु भएको छ। अनि तपाईँको अहिले यो फाउन्डेसन सकिन्जेलको लागि चाहिँ एक ग्रुप छ होइन। फाउन्डेसन सक्ने बेला चाहिँ अब यो हाम्रो अर्को ग्रुप जान्छ कि तपाईँको।
ए हजुर,
अनि यो ग्रुप चाहिँ हाम्रो अहिले चाहिँ 48 जना जस्तोको नाम आएको छ, र त्यसमा तलमाथि चाहिँ हुन्छ तपाईँको।
पूर्वबाट 48 जना जाँदैछन् श्रमदाता।
अहिले नाम आएको त्यति छ, तर तलमाथि हुन्छ। जस्तो 35 जना थियो काठमाडौँबाट जाने, तर 22 जना जानुभयो।
हजुर,
त्यस्तै यहाँ पनि अब अलिकति थप घट त हुन्छ नि तपाईँको,
भनेपछि अब यो यहाँबाट ठ्याक्कै एक्चुअली जेठ 3 4 2 दिन त्यसरी जाने निर्णय भएको छ।
अथवा 4, 3 गते नभए 4 गते जाने।
यसमा चाहिँ कसले कमान्ड गर्नुहुन्छ यहाँबाट जाने?
हाम्रो यसमा चाहिँ अहिले सत्य भाइ हुनुहुन्छ, उहाँले लिड गर्नुहुन्छ यसमा चाहिँ।
हजुर, सत्य खले। अब यो चाहिँ थप श्रमदाता जाँदैछन् 48 जना, अहिले नाम टिपाएको 48 जनाले होइन।
हजुर, 48 जनामा तलमाथि चाहिँ हुन्छ नै, किनभने कतिजनाको के आइपर्छ होइन, प्लानहरू चेन्ज हुन्छ।
अब उहाँहरू गएर फाउन्डेसन सकेपछि मात्रै पुग्नु होला उहाँहरू त।
फाउन्डेसन सकेपछि पुग्यो भने पनि तपाईँ के हुन्छ भने फाउन्डेसन सेट हुँदै गरेको बेला यता त्यो पुलसम्म जाने बाटो छेउछाउमा चौताराहरू बनाउने काम हुन्छ कि। यसको चाहिँ मैले अस्ति हाम्रो डमर सर चिफ इन्जिनियरलाई चाहिँ एउटा बेसिक डिजाइन चाहिँ यस्तो गरौँ है भनेर कुरा भएको छ। अब उहाँले उता गएपछि त्यो ठाउँहरूको नक्साहरू र टेन्टेटिभ एरिया दिनु भने म यहाँबाट फेरि 3D पठाइदिइहाल्छु तपाईँको।
ए भनेपछि अब अहिले डम्बर सर यता हुनुहुन्छ चिफ इन्जिनियर, उता चाहिँ हाम्रो नवीन ठगुन्ना उहाँ हुनुहुन्छ होइन।
हजुर, ठगुना। हजुर,
काम त निरन्तर भइरहेछ।
काम त निरन्तर।
वेदर के छ अरे अहिले त्यहाँ?
वेदर अहिले एकदम राम्रै छ, घरिघरि अब पानी पर्ने त छँदैछ होइन, तर वेदरले त्यति साह्रो धेरै डिस्टर्ब गरेको छैन अरे अहिले।
सडक पुगेपछि त झन् के भयो के भयो
अब त तपाईँको हामीले यही 2-3 महिनामा परिवर्तनहरू धेरै हेर्न पाउँछौँ कि त्यहाँ तपाईँको धेरै हेर्न पाउँछौँ।
त्यहाँ है। अब जुन नेपाली सेनाले ट्र्याक खोलेको थियो क्लियर भएछ, गाडी पुग्यो, एकदम खुसी सांस्कृतिक उत्सवै मनाइएको रहेछ त्यहाँ, हामीले पनि देख्यौँ होइन। अब त्योसँगै आज गोपाल दाइले एउटा नयाँ कुरा खुलासा गरिदिनु भयो। त्यो खुलासा भनेको महाकाली नदीमा पुल बन्ने निश्चित भयो अब, र माथि स्थानीय तहबाट अब माथिल्लो निकायबाट बाँकी रहेको छ।
स्थानीय।
योसँग अब अलिकति दाइ फेरि अर्को यहाँको एउटा तपाईँको भिजनमा एउटा प्रोजेक्ट छ, खुसी प्रोजेक्ट, त्यो चाहिँ कहाँ पुग्यो दाजु?
हजुर, यो हाम्रो अहिले हामी डोनेसनहरू नै मिलाउँदैछौँ, क्यालकुलेसन गर्दैछौँ। अनि उता स्कुलबाट फेरि नानीहरूको डाटाबेस चाहिँ फेरि नयाँ गर्नु लागेको छौँ। अस्तिको चाहिँ अलिकति चित्त बुझ्दो भएन, त्यसले गर्दा चाहिँ उहाँ स्कुलको हाम्रो प्राध्यापक सर उहाँसँग सल्लाह गरेर फेरि उहाँले 2 हप्ताको टाइम माग्नु भएको छ। 2 हप्तामा चाहिँ तपाईँको त्यहाँको नानीहरूको सबै डाटाबेस पठाउनुहुन्छ तपाईँको उता। त्यो डाटाबेस आएपछि हाम्रो सपिङ सुरु हुन्छ।
स्कुल ए भनेपछि अहिलेसम्म के कति रकम सङ्कलन भएको छ त यहाँ?
हजुर, यो सार्वजनिक हाम्रो यो I think यो सोमबार गर्छौँ होला, सोमबार न त मङ्गलबार।
ए भनेपछि त्यो यति भन्न सकिएन होइन।
हजुर, त्यो चाहिँ हाम्रो कोषाध्यक्षज्यूसँग छ।
अत्यन्त राम्रो एउटा भिजन चाहिँ दर्शक महानुभाव, दार्चुलाको दुम्लिङमा बालबालिकाहरूको अवस्थालाई हेरेर हाम्रो दाजु गोपाल राईबाट एउटा प्रोजेक्ट सुरु भएको छ, खुसी प्रोजेक्ट।
हजुर हजुर
र हामीसँगै थियौँ तर दाइले त्यो अवस्था देख्नु भएछ, बच्चाहरूसँग घुलमिल धेरै अनि पशु पक्षी कुकुरहरूसँग पनि अत्यन्त धेरै छिटो घुलमिल हुने दाजुसँग होइन।
हजुर।
हुन त अब भुभु आर्मी हो होइन, ब्रिटिस आर्मी, तर पनि दाइको चाहिँ एउटा अर्कै खालको रहेछ क्या दाइ। त्यहाँ खासमा चाहिँ ठ्याक्कै तपाईँले केले छोएर त्यो प्रोजेक्ट सम्झिनु भयो क्या दाइ? हामीसँगै थियौँ,
होइन, त्यो यस्तो हुन्छ, त्यो नानीहरूलाई यसो हेर्दाखेरि अब त्यतिखेर बाटो नपुगेको अवस्था होइन, अहिले बाटो पुगे तापनि हाम्रो प्लानिङलाई त कुनै अवरोध हुँदैन।
झन् हाम्रो त सुविधा भयो
त्यहाँको नानीहरूलाई तपाईँको किन नानीहरू भनेको उनीहरूले कुनै कुरा नयाँ कुराहरू पायो भने उनीहरूको फ्युचर पोटेन्सियल धेरै कुरा त्यसले ल्याउँछ कि तपाईँको फ्युचरमा उनीहरू अझ राम्रो बन्नु सक्छ भन्ने कुरा होइन। जस्तो हामीले पहिला सानसानोमा चक र पाटीमा मेटाउँदै नक्सा बनाउँदै मेटाउँदै नक्सा बनाउँदै गर्दा हाम्रो कति माइन्ड भनौँ न बन्थ्यो के, इमेजिनेसन कहाँ कहाँ पुग्थ्यो होइन।
हो।
अनि त्यो नानीहरूलाई पनि अहिले चाहिँ उनीहरूको त्यो ब्रेन डेभलप भइरहेको बेलामा होइन, उनीहरूको इच्छा शक्ति, उनीहरूको यो सबै कुरा पोजिटिभ हुँदै गरेको बेलामा चाहिँ तपाईँको यो नयाँ नयाँ खालको यो अहिलेको बुक्सहरू, यो कथा कविताको बुक्सहरू, ड्रइङहरू, यस्तोले चाहिँ उनीहरूलाई झन् छिटो एउटा पोटेन्सियल बनाउँछ नि त, डेभलप गराउँछ नि त। अनि मेन चाहिँ त्यो हो फोकस चाहिँ। अनि अरू भनेको त उनीहरूलाई खुसी बनाउन, उनीहरूको एउटा रिक्वायरमेन्ट, उनीहरूलाई चाहिने कुराहरू दिएको हो। तर मेन फोकस चाहिँ उनीहरूलाई यो ड्रइङ स्किलहरू, ओरिगामी बुक्सहरू, स्टोरी बुक्सहरू होइन, त्योहरू। जस्तो अहिले तपाईँको हामीले सानोमा पढेको स्टोरीहरूले अहिले कति हामीलाई एउटा एक किसिमको एजुकेट गराएको छ नि त होइन। मेन चाहिँ त्यो हो क्या तपाईँको। त्यसले गर्दा चाहिँ उहाँ त्यो नानीहरूलाई चाहिँ एउटा उनीहरूको ब्रेन डेभलपमेन्टको लागि नै हो कि कुरा चाहिँ तपाईँको।
तर अब सडकै पुगे पनि चाहिँ समस्या चाहिँ बर्खामा जिउका त्यौँ नै हो होइन दाइ?
बाटो त त्यही हो, तर अब यसमा सरकारको ध्यान अझै कडा गएको छ नि त। तपाईँको बजेट अब हरेक साल बजेट दिने, बाटो निर्माण गर्ने बजेटमा उनीहरू 4 गुणा थपिदिएको छ। 4 गुणा थप्नु साथ हेर्नु कति रफ्तारमा बाटो पुग्यो त।
हो,
हामीले अस्ति जाँदा त यो 6-7 महिना लाग्छ होला भन्दै एस्टिमेट गर्थ्यौँ,
अझ त्यो पनि सम्भव।
बजेट आयो भने।
हजुर।
अब हेर्नु त, अनि तपाईँको अहिले ठक्क नयाँ सरकार आउनु पनि, हामी त्यहाँ पुगेर आउनु पनि, संसारभर हल्ला पनि जानु, अनि बजेट पनि बढाइदिनु, अनि अहिले हेर्नु नि कति छिटो बाटो भयो होइन। त्यस्तो हो कि तपाईँको।
र एउटा कुरा त्यहाँनिर बाटो निस्किनुको मुख्य कारण स्थानीयहरू भन्दै थिए, हर्क साम्पाङ अलि अगाडि आउनु पर्थ्यो भने भन्दै थिए।
त्यो पनि हो, किनभने तपाईँको एउटा भिजन लिँदाखेरि जस्तो हाम्रो अध्यक्षज्यूले त्यो पुल बनाउने भन्नुभयो नि, त्यो पुल बनाउने भिजनमा सायद उहाँले यस्तो थुप्रै कुरा सोच्नु भएको हुँदैन, जुन कुराको इम्प्याक्ट चाहिँ तपाईँको चेन, इम्प्याक्टको चेन भनौँ न, चाहिँ यसरी हुँदै एकपछि अर्को हुँदै जान्छ भन्ने कुरा उहाँले पनि के त सोच्नु भएको थियो होला होइन। जस्तो अब हामी जाँदाखेरि हामीले त्यहाँ अझै धेरै कुराहरू गर्नु सकिने रहेछ, यो ठाउँमा डेभलपमेन्टको कुरा यति धेरै गर्नु सकिन्छ। मैले मोडर्न फार्मिङको भने तपाईँहरूलाई होइन, भर्टिकल फार्मिङहरूको भनेको थिएँ, माछा पालनको पोसिबल छ त्यहाँ, एभ्रिथिङ पोसिबल छ क्या त्यहाँ।
हो हो हो, ट्राउट होइन। आहा,
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको
तर अब त्यहाँ पालन त गऱ्यो, बेच्ने ठाउँ नै छैन फेरि।
अब बाटो आएको कारण चाहिँ के हुन्छ भने उहाँहरूको इकोनोमी बढ्ने चान्सेस हाई हुन्छ क्या होइन। अनि त्यो ठाउँ भनेको चाहिँ तपाईँको तल्लो दुम्लिङको एरिया र माथिल्लो दुम्लिङको एरियामा, त्यति एरियामा मात्र तपाईँको एक किसिमको तपाईँको टुरिस्ट एट्र्याक्सनको होमस्टेहरूदेखि लिएर ट्रेडिसनल तपाईँको वारपार चाहिँ त्यहीँको ट्रेडिसनल घरहरूले चिटिक्क सजाएर तपाईँको होमस्टे प्लस त्यहाँ फिसरीदेखि लिएर तपाईँको मोडर्न फार्मिङ, त्यहाँको कल्चरल एउटा डिस्प्ले गर्ने ठाउँहरू भइदियो भने त्यो ठाउँको तपाईँको टुरिज्म चाहिँ कहाँबाट कहाँ पुग्छ क्या तपाईँको। यार्सा गुम्बाको कल्चरहरूको तपाईँको त्यहाँ त्यही गाउँमै पोर्ट्रे गरिदियो भने होइन, त्यस्तो कुराहरूले तपाईँको यो टुरिज्म त कहाँ पुग्छ पुग्छ क्या तपाईँको।
हो, धेरै सम्भावना बोकेको दुम्लिङ गाउँ तर ओझेलमा आइदाजु।
सम्भावना धेरै धेरै छ तपाईँको ओजेलमा। अनि उहाँहरूको त्यो एउटा ट्रेडिसनल उनीहरूको एउटा छ नि कल्चर, त्यो कल्चर नै त्यहाँ भइराख्यो भने चाहिँ त्यो कल्चरले चाहिँ टुरिज्म गर्ने हो। तर त्यहाँ पनि गएर चाहिँ अब ठुल्ठुलो के अरे बिल्डिङ घरहरू बन्नु थाल्यो, यस्तै कङ्क्रिट घर बन्नु थाल्यो भने चाहिँ फेरि त्यो टुरिज्म भन्दा पनि त्यो चाहिँ फेरि तपाईँको अर्कोतिर जान्छ क्या तपाईँको, हाम्रो पहिला नाम्चेको जस्तो होइन।
हो,
अहिले हामीले यही कुरा चाहिँ असर नपरोस् भनेर सुम्निमा पारुहाङको तलदेखि माथिसम्म पनि त्यो एउटा ट्रेडिसनल रिप्रेजेन्ट कसरी गर्न सकिन्छ भनेर चाहिँ हाम्रो अर्को हप्ता ठुलो भेला छ क्या।
ए हजुर।
त्यहाँको तल बाटोदेखि लिएर माथि अनि वरिपरि सबै स्थानीय, अस्तिको स्थानीय भेला चाहिँ थोरै भयो भर्बली, अब यसपालि चाहिँ हामी चिठी चलाएर नै एउटा ठुलो बृहत भेला गर्दैछौँ। यही कुरा चाहिँ त्यो दुम्लिङकोसँग जोडिन्छ क्या तपाईँको, गाउँको त्यो ट्रेडिसन कुरालाई चाहिँ पोर्ट्रे गर्ने देखाउने कुराहरूमा क्या तपाईँको।
वास्तवमा एउटा सुन्दर गाउँ ठाउँ भएर पनि ओझेलिएको दुम्लिङ गाउँको कुरा आज त्यहाँ बनिरहेको झोलुङ्गे पुलको कुरा गर्दा एउटा अर्को खुसी, दुवैतिरको नेपाल र भारतको स्थानीय सरकार राजी भइसकेका छन् झोलुङ्गे पुल बनाउनका लागि र प्रक्रिया अगाडि बढाउन सिफारिस डकुमेन्ट तयार भइसकेको छ होइन।
हजुर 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 एकदम
र अब यो पुल महाकालीमा बनाउने भनेर जुन तरिकाले अध्ययनमा जाँदाखेरि गोपाल दाईको एउटा भिजनमा बन्दै गरेको जुन एउटा अर्को खुसी प्रोजेक्ट, बच्चाहरूको खुसी, त्यो बारे नै कुराकानी गऱ्यौँ। अब फेरि पुलतिरै फर्क्यौँ।
हजुर।
अब गोपाल दाई, अब त्यो स्वीकृत भयो, केन्द्र सरकारबाट चाहिँ दुवैतर्फबाट अनुमति आयो भने यो अनुमति त कन्फर्म नै आउँछ, किनभने उतातिरको पनि जनमत राम्रै छ होइन, यतातिरको नेपालतिरको पनि पीडा त्यो छ।
आउनुपर्ने हो। हजुर हजुर।
नेपालतिरबाट त त्यो नो भन्ने त हुँदै हुन्न भन्ने मलाई लाग्छ। अब इन्डियातिरबाट चाहिँ स्वीकृति भएर आयो, अब केही समय लाग्ला, 1-1.5 महिना लाग्ला स्वीकृति त, तर काम कहिले हुन्छ?
यस्तो छ, यसमा तपाईँको मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ, अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ अहिलेसम्म चलेको महाकालीको तुइन त इलिगल हो नि त होइन।
हो
अब इलिगल काम हुँदै गर्दाखेरि चाहिँ बोर्डर जस्तो ठाउँमा होइन उहाँहरूलाई पनि एक किसिमको एउटा गाह्रो त भइरहेछ नि त होइन।
हो,
अब लिगली भएपछि दुईतिर ढुक्क भयो नि त होइन, एभ्रिथिङ हुन्छ।
भन्सार हुन्छ,
त्यसले गर्दाखेरि चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा यो हो। अब धेरैले यो कुरा बुझ्दैन फेरि होइन, पुल बनेन यो त्यो मात्र भन्नुहुन्छ।
हो हो,
अब पुल ओके भयो भने हामीले अब यो बर्खालाई चाहिँ वेट गरेर बर्खा पछाडि चाहिँ गर्ने सम्भावना श्रमदानबाटै हो।
श्रमदानबाटै हो।
तर योपालिको श्रमदान चाहिँ हामी भयो भने अलिकति डिफ्रेन्ट तरिकाले गर्ने कुरा छ। र अब म्यानेजमेन्टको हामीलाई राम्रो एक्सपिरियन्स भयो योपालि होइन, अनि हामीसँग एसेट पनि जोडिया छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ हाम्रो एसेट म्यानेजमेन्ट र नयाँ प्लानिङले चाहिँ अब अर्को चोटि चाहिँ अझ छिटो र एकदम ऊ तरिकाले बनाउने प्लान छ।
हो। फेरि अर्को कुरा दुम्लिङको जस्तो कष्ट पनि हुँदैन, किनभने दुवैतिरको सरकारको स्वीकृत भएपछि त इन्डियाको बाटो प्रयोग गरेर काम गर्न सकियो नि त, होइन र?
हजुर, त्यो पनि छ। अनि अर्को कुरा चाहिँ अब त्यहाँ तपाईँको पुलमा त तल बनाएर हुँदैन, तल निकै तल झर्नुपर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ गाउँबाट तलसम्म जाने बाटो पनि नेपालबाट तल पुलसम्म पुग्ने बाटो पनि फेरि हामीले बाटो पनि बनाउनु पर्ने हुन्छ।
नेपालबाट
त्यसले गर्दाखेरि हामी चाहिँ यस्तो खालको टेक्निक लगाउने कि पुलको तपाईँको पूर्व तयारी हुँदै गर्दा होइन एकदम छिटो तरिकाले काम सक्ने हिसाबले चाहिँ हामीले चाहिँ तपाईँको त्यसलाई काम अगाडि बढाउने सोच हो क्या तपाईँको।
हो। भनेपछि त्यसरी चाहिँ तपाईँको चाहिँ कामलाई अब जस्तै अहिले बन्दै गरेको पुलमा पनि पुल मात्रै तपाईँले भन्नुभएको थियो, पुल मात्रै बन्दैन, वारी र पारी चौतारा बिसाउनी होइन, फलाइचारो हुन्छ, अनि गार्डन सानो मिनी गार्डन हुन्छ भन्नुभएको थियो।
चौताराहरू पनि भन्छ। हजुर हजुर
अब यो झन् अन्तर्राष्ट्रिय सिमानाको कुरा हो नि त, मितेरी पुल हो नि त यो त होइन, यसमा त झन् विशेष हुन्छ नै होला।
हजुर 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 हजुर। यसमा तपाईँको हामीले एकदमै राम्रो प्लानिङ गर्नुपर्छ होइन।
हजुर
सेफ्टी लगायत त्यहाँको तपाईँको लेआउटदेखि लिएर सबै कुरा एकदमै राम्रो हुनु पऱ्यो क्या तपाईँको होइन।
हजुर
भोलि गएर त्यो पुल चाहिँ तपाईँको खालि मान्छे तर्ने मात्र नहोस् कि एउटा त्यो चाहिँ टुरिस्ट एट्र्याक्सन पनि होस् के।
हजुर, ओहो
किनभने त्यहाँ अब तपाईँको त्यो ओभरअल गाउँमा टुरिस्ट एट्र्याक्सनमा त त्यो दुईवटा पुल पनि पर्छ नि त।
हो हो हो, बनेको पुल र अर्को सिमानामा बनेको,
नेपालमा श्रमदानबाट बनेको पुल सिमानामा त्यो पनि अब यता हाम्रो हर्क साम्पाङ सरको भिजनमा भनेर त्यो त्यसको आफ्नै एउटा एट्र्याक्सन हुन्छ क्या तपाईँको।
हजुर, त्यसले गर्दा नि त महत्त्वपूर्ण हो होइन।
हजुर, एकदम एकदम महत्त्वपूर्ण।
अब इन्डियातिर त गार्डनिङ कस्तो होला भन्न सकिएन, तर नेपालतिर त वाउ भन्ने नै हुन्छ होइन।
त्यो त यस्तो हुन्छ तपाईँको यताबाट राम्रो बनायो भने त उताबाट पनि त्यही अनुसारको बनाइहाल्नुहुन्छ नि। त्यो त दुईतिर अब राम्रो बनाउनु पऱ्यो, किन त्यो टुरिस्ट एट्र्याक्सन त फेरि उताबाट पनि हुन्छ नि त तपाईँको।
हो हो
अब तपाईँको त धेरै जस्तो त झन् उतैबाट आउला बाटोले गर्दा होइन, अनि त्यो पनि छ नि त तपाईँको।
हो हो हो, भनेपछि एउटा त्यो तरिकाले चाहिँ काम अगाडि बढ्ने कुरा छ।
हजुर
र अब आजको हाम्रो छलफलको निष्कर्ष भनेको जेठ 3 या 4 गते धरानबाट 48 जना श्रमदाता जाँदै हुनुहुन्छ दार्चुलाको दुम्लिङमा श्रमदान गर्न।
हजुर हजुर,
अनि त्यसको नेतृत्व हाम्रो श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घलेले गर्दै हुनुहुन्छ।
सत्य। हजुर
र अर्को खुसी प्रोजेक्टको कुरा गर्दाखेरि चाहिँ अब लगभग लगभग उठेको जुन डोनेसनहरू सार्वजनिक गरेर त्यहाँको पनि काम सुरु हुँदैछ होइन, किनमेल गर्ने के के गर्ने कुरा।
हजुर
र अर्को महत्त्वपूर्ण कुरा भनेको पुलको दुईतिरको बेसको काम सकिँदैछ होइन, सकिँदैछ।
हजुर, सकिँदैछ।
र त्यसपछि 20 दिन जति त्यसलाई सेट गर्नु पऱ्यो भने त्यो कुरा गऱ्यौँ भने सबैभन्दा महत्त्वपूर्ण कुरा संसारभरिका मान्छेको चासोको कुरा महाकालीमा पुल बन्छ कि बन्दैन, बन्छ कि बन्दैन भन्ने थियो।
हजुर,
आज बिहानै हाम्रो गोपाल दाई र मेरो यो छलफलले तपाईँलाई स्पष्ट पारिसकेको छ। ब्यास गाउँपालिका र पारिपट्टि चाहिँ पिथौरागढ गाउँ पञ्चायत कि अथवा जिल्ला के रहेछ होइन, त्यसले चाहिँ स्वीकृति दिइसकेको अवस्था छ, ओके भइसक्यो।
भित्र पञ्चायत भन्नु उनीहरू चाहिँ ओके छ।
अब महाकालीमा पनि यो पुल बन्दैछ र यसको लागि पनि अब तपाईँहरूले जानकारी पाउनुभयो भन्ने लाग्छ। र अन्तिममा दाइ जाँदा जाँदै सम्पूर्ण दर्शकहरू त्यो ठाउँको बारेमा चासो चिन्ता व्यक्त गर्ने दर्शकहरूलाई एउटा त्यो ठाउँ यति विकट ठाउँमा 8.5, 8 घन्टा हिँडेर अध्ययन गरेर फर्किने टोलीको प्रमुखको नाताले र अहिले पनि सम्पूर्ण प्रोजेक्ट चाहिँ धरान बसेर ह्यान्डल गरिरहनु भएको नाताले के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सबैभन्दा पहिला त तपाईँको हामी सबै महाकालीमा बनिने पुलको लागि पोजिटिभ हौँ होइन।
हजुर
स्थानीय तहबाट सबै कुराहरूमा एकदमै राम्रो कुरा आइसकेको छ, बन्नुपर्छ भन्ने कुरा भइसकेको छ। अब हामीले माथिल्लो सरकारमा चाहिँ अब सरकार तहमा चाहिँ अनुमति पाउन मात्र बाँकी हो होइन।
हजुर,
त्यसले गर्दा हामी एकदम पोजिटिभ भएर बसौँ र यसलाई पनि एकदमै सफल पार्नको लागि चाहिँ सबैजना मिलेर हामी यो काम गरौँ।
श्रमदान र डोनेसनबाटै बन्छ त्यो पुल।
श्रमदान र डोनेसनबाटै बन्छ। अब डोनेसन चाहिँ अहिले बन्द छ होइन, तर श्रमदान चाहिँ हाम्रो अब त्यहाँ कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ आउने दिनमा चाहिँ अवश्य हामी भन्ने नै छौँ होइन। र यसमा चाहिँ सबैजना पोजिटिभ बसौँ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।